Please subscribe and like. Sawa.
सवा सवा।
समर लागेपछि अनि फेरि अब काम त गर्नु पर्यो, अलिअलि पैसा त कमाउनु पर्यो। यहाँ चाहिँ लजाउनु हुँदैन होइन काम गर्नलाई। अब 10 दिन गएको हेर्नु है, म त पागल भएँ सर। काम पाउनलाई चाहिँ हेर्नु अब आफूले अलिकति रिस्क चाहिँ लिनुपर्छ होइन। ए मसँग एक्सपिरियन्स छैन त्यस्तै नराम्रो होला यो फकर लाइक that. Experience छैन भने एकदम दुःख पाउनुहुन्छ होइन वेटरहरूमा। तर वेटरलाई चाहिँ म मान्छु होइन, एकदम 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 मान्छु होइन। को कुरो चाहिँ अब टेन्सन भइरहेको नि हाँसिरहनु पर्ने क्या। यहाँ चाहिँ मेन चाहिँ झ्याउने त्यही होइन। हजुरको अब टिप्स पनि 1-2 रुपियाँ दिए पनि अब नेपाली त 500-600 त अब मजाले टिप्स पनि आउँछ।
हेलो साथीहरू, फाइनली हरे कृष्ण अनि दर्शन सबैलाई। आज चाहिँ म चाहिँ पार्ट टाइम गर्ने चाहिँ होटेलको चाहिँ थोरै चाहिँ देखाउन जाँदैछु होइन, रेस्टुरेन्ट हो, त्यही भएर टक्क यस्तो छ। यो चाहिँ यहीँ अगाडि हो, मेरो रुम चाहिँ त्यहीँ अगाडि छ। यहाँ चाहिँ टक्क आइसो meet my friend Filipino, and can you tell me your name?
I'm Jason.
Yeah, Jason is my friend, best friend, and I look, I'm working here भनेर म चाहिँ यहाँ वर्किङ गर्छु। थोरै ड्रिङ्क्सहरूको बारेमा मलाई सिकाउँदैछ, अब बिस्तारै अब सिक्दै गर्नु पऱ्यो भनेर हो होइन बारटेन्डरको बारेमा। तर हजुरहरू बारटेन्डरमा आयो भने चाहिँ एकदम राम्रो छ होइन, त्यही भएर बारटेन्डर र बारिस्टा सिकेर आयो भने चाहिँ राम्रो छ। यहाँ हाम्रो उयो हो। म चाहिँ अहिले अब एज अ वेटरको यो चाहिँ हाम्रो होटेल पनि हो, माथि अर्को रुटुन्डा भनिन्छ, अनि त्यसपछि रुटुन्डा भनिन्छ होइन। अनि त्यसपछि म चाहिँ टक्क काम गर्छु। यहाँ चाहिँ 6 to 10, 6 to 10, 10 12 11 कहिले हुन्छ, हप्ताको 4 दिन 5 दिन समथिङ हुन्छ होइन। त्यसपछि त्यस्तै हो साथीहरू होइन। अनि अरूहरू चाहिँ हजुर चाहिँ अब आउनु चाहनुहुन्छ भने चाहिँ टक्क बारिस्टा र बारटेन्डरमा सिकेर आउनु होला। फाइनली म चाहिँ यहाँबाट यस्तो आज चाहिँ टक्क कोही छैन, त्यही भएर नि हो, साउता छ। आज हाम्रो चाहिँ माथि फेस्टा चलिरहेको भएर अनि यस्तो भइरहेको छ होइन, अरू पनि केही छैन। अनि हजुरहरूलाई चाहिँ केही बारेमा जान्नु छ भने चाहिँ मलाई थोरै भन्नु, म चाहिँ सर्ट लिएर आएको छु, किनभने मैले आजभोलि यो फेस्टा चलाएर मेरो काम एकदम चलिरहेको छ क्या, त्यही भएर मैले बाहिरको चाहिँ यस्तो छ, बाहिर चाहिँ आज यस्तो फेस्टा चलिरहेको छ यहीँ अगाडि चाहिँ, त्यही भएर यस्तो फेस्टा चलिरहेको भएर आज प्याक छ होइन। हिजो त खतरा थियो, हिजोको पनि म थोरै सर्ट क्लिपहरू चाहिँ हाल्दै गरौँला, तर अब भिडियोलाई लाइक एन्ड सेयर अनि केही कमेन्ट गर्नु छ भने गरिदिनु। And that's all my friend, and see you next vlog, and Hare Krishna. And अरू त त्यस्तै हो होइन। And can you tell me something for my vlog, and please subscribe and like.
Please subscribe and like. Sawa.
सवा सवा।
साथीहरू दर्शन अनि हरे कृष्ण। मेरो चाहिँ अब पार्ट टाइम वर्क चाहिँ सुरु भयो होइन 6 बजीदेखिबाट। अनि पार्ट टाइम वर्क चाहिँ म वेटरमा गर्छु होइन, वेटरमा काम गर्छु। अनि त्यसपछि म पहिला यता तल स्ल्यान्डीमा गरेको थिएँ। स्ल्यान्डी चाहिँ अलिकति मलाई टाढा भएर अनि म फेरि बिचमा विन्टर छोडेँ होइन, अलिकति गाह्रो पनि भयो, किनभने मेरो फुल टाइम नै 13 घन्टा 14 घन्टाको थियो। अनि त्यही भएर मैले समर मात्रै गरेर विन्टर छाडेको थिएँ। अनि विन्टरमा चाहिँ मलाई आइज भन्थ्यो। अनि फेरि म समर लाग्यो अहिले। समर लागेपछि अनि फेरि अब काम त गर्नु पऱ्यो, अलिअलि पैसा त कमाउनु पऱ्यो, साइड मनी त्यसो पकेट खर्च पनि हुन्छ भनेर। अनि त्यसपछि मैले चाहिँ अनि खोज्दै थिएँ, अनि यो होटेल यहीँ घर अगाडि नै क्या, रुम अगाडि नै मैले चाहिँ पाइहालेँ। अस्ति म यहाँ काम गरेको 15 दिन जस्तो भयो होइन। अनि अब घरतिर चाहिँ भनेको थिइनँ मैले त्यस्तो खासै। अब एउटा काम 13 घन्टा गरेर अब फेरि अर्को काम गर्दा दिन नराम्रो मान्छे थियो होइन। अनि तर मैले चाहिँ अब के भन्न चाहिँ यो कुरो गरेँ भने म चाहिँ होइन अब यो वेटर काम चाहिँ मैले अब माल्टा आएपछि मात्रै गरेको होइन, युरोप आइसकेपछि मात्रै गरेको होइन। तर अब नेपालमा सिकेर आयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन हजुरलाई। तर युरोपमा चाहिँ अब यो वेटर काम गर्नेलाई चाहिँ म चाहिँ मान्छु कि एकदम यिनीहरू चाहिँ एकदम प्रोफेसनल हो कि। अब म त अहिले त अब हाफवाला प्रोफेसनल त भइसक्यो होइन, त्यही पनि तर म अब केही थाहा नभए मान्छे फर्स्ट अलि अब यहाँ चाहिँ लजाउनु हुँदैन होइन काम गर्नलाई। अब जे पनि जानेको छु भन्थ्यो। मैले पनि अब एउटा फर्स्ट अलि इन्टरभ्यू दिनु गएको होटेलमा, अनि होटेलमा इन्टरभ्यू दिँदा अनि कति वर्ष तँलाई थाहा इङ्ग्लिस आउँछ त भने, म पनि इङ्ग्लिस त्यस्तो खासै आउँदैन थियो। Yeah, I know I speak the English. In Nepal I work in restaurant maybe 3 to 4 years I have experience, but in Europe I don't know for drinks name and the food name like that. Maybe if you can explain for food name then I can do it भनेर मैले त्यस्तो भन्दै थिएँ होइन। अब म त अब अलिकति जोसी नि त, अब तिमीहरूले सिकाइछ भने मलाई त अब सबै थाहा भइहाल्छ, म नेपालमा नि एक्सपिरियन्सवाला छु, त्यही भएर मलाई त्यस्तो खासै गाह्रो पर्दैन। फर्स्टमा मलाई सर्भ गर्नु मात्रै दिए, अर्डरको बारेमा दिनु पर्दैन भनेर मैले त्यस्तो कुरो गरेँ होइन। अनि त्यसपछि अनि स्ट्यान्डमा गर्दाखेरि हुन्छ नि त भनेर म फर्स्ट दिन गएको हेर्नु है, म त पागल भएँ क्या, सर्भ गर्न मात्रै अब, सर्भ गर्नु मात्रै अब हजुरको अब फुडहरूको नाम अब कस्तो कस्तो है, अब कालामारी विथ कालामारी, अनि त्यसपछि स्पाकेटी, अनि त्यसपछि मलाई मोस्टली नामहरू चाहिँ, अनि त्यसपछि के अरे अर्को के थियो स्पाकेटी, अनि त्यसपछि रिबाइल। म यो फर्स्ट फर्स्ट टाइम अब पिज्जाहरू त बिस्तारै बिस्तारै सिकिहालेँ, बर्गरहरू सिकेँ, किनभने म फुल टाइम चाहिँ पिज्जा मेकर पनि गर्छु होइन, फुल टाइम म पिज्जा बेकरीमा हो, त्यही भएर पिज्जाहरूको बारेमा त मलाई मोस्टली थाहा थियो। हजुरको मार्गरिता, पेपरोनीहरू अनि काप्रिचोजाहरू त सबै थाहा थियो, तर मलाई फुडहरूको चाहिँ त्यस्तो खासै नलेज पनि थिएन। मेरो अब सर्भमा त झन् मेरो त 0% थियो होइन, मैले तिनीहरूलाई झुक्काइदिएर मात्रै अब मेरो 1.5 वर्षको छ भनेर। अब यहाँ चाहिँ अब यही हो क्या, काम पाउनलाई चाहिँ हेर्नु अब आफूले अलिकति रिस्क चाहिँ लिनुपर्छ होइन। ए मसँग एक्सपिरियन्स छैन भनेर त्यस्तो गर्न थाल्यो भने त काम चाहिँ कसैले दिँदैन होइन, तर अब जङ्गिनुपर्छ यहाँ चाहिँ। म पनि त्यही जङ्गिएर फर्स्ट अहिले त म त त्यो वेटर काम गर्दाखेरि अब कहाँ जाने थाहा छैन, के गर्ने थाहा छैन होइन, म त अन्धधुन्द के अब के भन्नु, अन्धधुन्द भएर है अब फर्स्ट फर्स्ट पालि त अब त्यस्तो हुँदो रहेछ होइन। अनि त्यसपछि मलाई त गाली गरेर के अब वेटरले यो त्यस्तै नराम्रोवाला यो फकर लाइक that, अब त्यस्तै त्यस्तै नराम्रो नराम्रो शब्दहरू हुन्छ नि त, त्यस्तै त्यस्तो शब्दहरू चाहिँ एकदम युज गरेँ होइन फर्स्ट फर्स्टमा। तर मैले चाहिँ खेपेँ क्या, अब मलाई थाहा छैन नि त, मसँग नलेज छैन नि त, अब मसँग एक्सपिरियन्स भए मैले नि भन्न नि सक्नु त, मसँग थिँदा नि थिएन, अनि त्यही भएर मैले त खप्न त पर्यो। अनि फर्स्ट फर्स्टमा चाहिँ मैले खपेँ, एकदम एकदम खपेँ होइन। अनि त्यसपछि अनि पछि पछि त बिस्तारै चाहिँ बल्ल चाहिँ एक्सपिरियन्स हुँदै गयो होइन। फर्स्टमा त हजुरहरूले एकदम एक्सपिरियन्स छैन भने चाहिँ एकदम दुःख पाउनुहुन्छ होइन वेटरहरूमा। तर वेटरलाई चाहिँ म मान्छु होइन, एकदम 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 मान्छु होइन, they are the professional भन्छु क्या म चाहिँ एकदम। अहिले म पनि हाफ प्रोफेसनल त भइसकेँ, त्यही पनि अर्डरहरू छ टिप्छु, यताउता त गरिरहेको हुन्छु, तर पनि अझ मलाई नि गाह्रो छ। अब मैले ड्रिङ्क्सहरूको यादहरू छैन, अब मलाई अब फर्दर फ्युचरमा चाहिँ उसमा नि सिकाउने भइरहेछ के अरे यो बारिस्टामा नि, बारिस्टा नि थोरै मलाई थोरै थोरै त आउँछ, तर म अलिकति ड्रिङ्क्सहरूको बारेमा त्यस्तो खासै नलेज छैन नि त, ड्रिङ्क्सहरूको अब त्यस्तो खासै या थाहा पनि छैन, त्यही भएर अलिकति गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ क्या ड्रिङ्क्सहरूमा। अनि अर्को भने चाहिँ ड्रिङ्क्सहरूमा गाह्रो भएर अनि म चाहिँ अलिकति त्यस्तोतिर गइनँ, त्यही भएर अब मलाई म पार्ट टाइम अहिले गरेपछि मोस्टली मलाई त थाहा छ। अब अहिले फेस्टाहरू पनि चले भएर अब अहिले त प्याक छ। अब अहिले चाहिँ अब हाम्रो प्याक छैन, किनभने यो तल माथि चाहिँ अहिले हाम्रो खोलिरहेको छ, अरूहरूले खोलिरहेको छ। अनि आज अब भोलिको लागि चाहिँ रेडी बना नि त भनेर मलाई भन्यो, त्यही भएर अनि म चाहिँ यहाँ तल रेडी बनाउन आइरहेको। आज यो चाहिँ बन्द छ, यो चाहिँ अब जस्ट लाइक होटेल जस्तो हो, मर्निङ मात्रै खुल्छ अनि पिज्जा सिज्जा बेच्छ त्यस्तो हो। म चाहिँ अब मर्निङ आउँदिनँ, अब मेरो मर्निङ त अब 4 बजीदेखिबाट बेलुकाको 5 बजीसम्म त्यहाँ छ। 5 बजीदेखि 6 बजीदेखिबाट रातिको 10 बजीसम्म चाहिँ यहाँ छ होइन। अब हजुर नै सोध्नु म कति घन्टा काम गर्छु भनेर होइन, त्यही पनि राम्रो छ अब मेन। अनि अर्को कुरो चाहिँ अब टेन्सन भइरहेको नि हाँसिरहनु पर्ने क्या यहाँ चाहिँ, मेन चाहिँ झ्याउनै त्यही, मान्छेलाई के को टेन्सन त थाहा छैन, हाँसिरहनु पर्ने है यहीँ गरेर त्यस्तो छ। अनि म त फर्स्ट फर्स्टमा त औरा हुन्थ्यो नि, त्यही भएर एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ यार। त्यही भएर सिकेर आउनु, केही सिप सिकेर आयो भने चाहिँ एकदम राम्रो है। फेरि अब होटेल लाइन त अब राम्रो भन्छ है, अब मेन त युरोपतिर आउने नै त्यस्तैतिर हो, होटेल लाइनतिर। अब मेन स्यालेरी हुन्छ, त्यसमा टिप्स हुन्छ होइन, टिप्स पनि दिन्छ हरेक उसमा हजुरको। अब टिप्स पनि 1-2 रुपियाँ दिए पनि अब नेपाली त 500-600 त अब मजाले टिप्स पनि आउँछ नि त होइन। त्यही हो नि, त्यही लोभले पनि अब नेपालीहरू अलिक लोभी हुन्छ भन्थ्यो, म पनि थोरै चाहिँ छु होइन। हरेक भगवान्को कृपाले हो मलाई यसरी काम पाएको नि। मैले काम चाहिँ राम्रो पाइरहेको छैन, अरूहरूले अब एजेन्सीबाट गरेर पनि पाइरहेको छैन। मैले चाहिँ अब मोस्टली चाहिँ काम सजिलो पाएको छु बेकरीमा, त्यही भएर मैले यत्रो गर्न सकेको छु, त्यही भएर यो। अनि हरे कृष्ण, अरू त के भन्नु त मैले, अरू त त्यस्तै हो साथीहरू। हजुर आउँदाखेरि चाहिँ टक्क सिकेर चाहिँ आउनु होइन, अरू त्यस्तै हो होइन। आज मैले पानी चाहिँ सानो लिएर आइदिन्छु। अब मोस्टली अब यिनीहरू टक्क मिलाइदिनु पऱ्यो, के के छैन। यो ल्यागर यो बियरहरूको नाम त म यहाँ आएर बल्ल थाहा भयो यो। अब एक्सेल लिएर भन्दो रहेछ होइन, म चाहिँ के हो के हो यार, फर्स्ट फर्स्टमा त दिमाग खराब हुने यार, के गर्नु साथीहरू। अब आयो है।
And that's all my friend, see you next video and Hare Krishna. दर्शन सबैलाई।